2081 असोज 20 गते नेपाली बजारमा सुन तोलाको 1,61,000 रुपैयाँमा कारोबार भइरहेको थियो। त्यसको एक वर्ष बित्दा सुनको मूल्य तोलामा 72,100 रुपैयाँले बढेको छ। सोमबार बजारमा सुन प्रति तोला 2,33,100 रुपैयाँमा कारोबार भइरहेको छ। यो हालसम्मकै उच्च मूल्य हो। दशैंको बिदा यता 2 दिनमा मात्र सुनको मूल्य तोलामा 10,000 रुपैयाँले बढेको हो। नेपाली बजारमा 2078 फागुन 22 गते पहिलो पटक सुनको मूल्य तोलाको 1 लाख रुपैयाँ नागेको थियो। सो समय सुनको मूल्य तोलाको 1,01,900 रुपैयाँ पुगेको थियो। करिब 3.5 वर्षमै नेपालमा सुनको मूल्य तोलामा 2 लाख रुपैयाँ नागेको हो। अन्तर्राष्ट्रिय बजारमा हुने सुनको मूल्यले नेपाली बजारमा पनि मूल्य निर्धारण हुन्छ। नेपाली बजारको मागले मूल्यमा खासै परिवर्तन हुँदैन। नेपालमा रहेका सुनचाँदी व्यवसायी महासंघहरूले जुन दिन सुनको मूल्य तोक्ने हो सोही दिन 11 बजेसम्म अन्तर्राष्ट्रिय बजारमा कायम हुने मूल्यलाई आधार लिन्छन्। अहिले अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य प्रति औंस 3,935 डलरमा कारोबार भइरहेको छ। अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य बढ्नुमा विभिन्न कारणहरूले काम गरिरहेका छन्। अमेरिकी केन्द्रीय बैंक फेडले गत सेप्टेम्बरमा मात्रै ब्याजदर प्रक्षेपण घटाएको छ। यसअघि 4.25 देखि 4.50% ब्याजदरभित्र यस्तो नीतिगत दर सीमित गर्ने लक्ष्य राख्दै आएकोमा अहिले घटाइएको हो। अहिले यस्तो दर 4% देखि 4.25% सम्म रहेको बताइएको छ। 2025 सम्ममा यस्तो दर थप गरेर 3.50 देखि 3.75% सम्ममा सीमित हुन सक्ने बताइएको छ। अमेरिकामा रोजगारी दर घट्न थालेको र बजारमा उपभोग बढाउन पनि फेड यसरी ब्याज दर कटौतीमा लागेको हो। यसले संसारकै बलियो मुद्रा डलरको भाव घट्ने अनुमानमा पनि लगानीकर्ताहरू सुनतर्फ आकर्षित भएका हुन्। त्यसबाहेक अन्तर्राष्ट्रिय स्तरमा चलिरहेको व्यापार युद्ध, सशस्त्र युद्ध वा द्वन्द्वले पनि सुनको माग बढाउने गर्छ।